ल साथीहरू, अब म स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी कस्ता खाले क्वेसन्सहरू यो प्राथमिक तहको अन्तर्वार्तामा सोध्ने सम्भावना रहन्छ र तिनीहरूलाई कसरी डिफेन्स गर्ने हो यस सम्बन्धमा चाहिँ चर्चा गर्ने अनुमति चाहन्छु। अब स्वास्थ्य तथा शारीरिक शिक्षाको कुरो गर्दा पहिलो प्रश्न हुनसक्छ साथीहरू, यो कक्षा 1-3 मा यो स्वास्थ्य विषय छ कि छैन? 1-3 मा स्वास्थ्य विषय छ कि छैन भन्यो भने के भन्नुहुन्छ? कक्षा 1-3 मा छुट्टै विषयको रूपमा स्वास्थ्य तथा शारीरिक विषय छैन, यसलाई हाम्रो सेरोफेरोमा एकीकृत गरिएको छ भन्नुहोला। हाम्रो सेरोफेरो भन्ने विषयमा के गरिएको छ? एकीकृत गरिएको छ भन्नुहोला। नम्बर फर्स्ट, एकीकृत गरिएको। ए भनेपछि स्वास्थ्यलाई हाम्रो सेरोफेरो भन्ने विषयमा एकीकृत गरिएको रहेछ। यो हाम्रो सेरोफेरोको चाहिँ पाठ्य घण्टा चाहिँ कति रहेछ? पाठ्य घण्टा चाहिँ कति रहेछ नि हाम्रो सेरोफेरोको? हाम्रो सेरोफेरोको चाहिँ पाठ्य घण्टा चाहिँ कति रहेछ भन्यो भने तपाईँले कति भन्नुभयो? पाठ्य घण्टा 8। ओहो, यो हाम्रो सेरोफेरो भन्ने विषयलाई 8 पाठ्य घण्टा किन दिएको हो त नि भनेर क्वेसन आउन सक्छ। त्यति बेला तपाईँले भन्नु पर्यो यो हाम्रो सेरोफेरो भन्ने विषयमा यो सामाजिक तथा हैन सिक, सृजनात्मक कला, त्यसपछि गएर विज्ञान तथा वातावरण हैन, त्यस्तै गरी स्वास्थ्य तथा यो शारीरिक विषयका विषयवस्तुहरूलाई, शारीरिक विषयका विषयवस्तुहरूलाई एकीकृत गरिएको छ। त्यस कारणले गर्दा यसको पाठ्य घण्टा चाहिँ 8 राखिएको छ भन्नुहोला। मलाई लाग्छ यसमा तपाईँहरू चाहिँ क्लियर हुनुभयो होला। अब साथीहरू तपाईँहरूलाई अर्को क्वेसन आउन सक्छ, तपाईँ त स्वास्थ्य पढेका मान्छे, यो WHO का अनुसार चाहिँ स्वास्थ्य भनेको चाहिँ के रहेछ? WHO का अनुसार स्वास्थ्य भनेको चाहिँ के हो भन्यो भने के भन्नुहुन्छ? यो टिप्नु होला, मैले यहाँ लेख्नको निम्ति लेखेर टाइम किल गर्न चाहिनँ। WHO का अनुसार स्वास्थ्य भनेको चाहिँ रोग र दुर्बलताबाट मात्र होइन। केबाट होइन? रोग र दुर्बलताबाट, रोग र दुर्बलताबाट मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनु नै के हो? स्वास्थ्य हो भनेको छ। रोग र दुर्बलताबाट मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपमा पनि स्वस्थ रहनु भनेको चाहिँ के हो? स्वास्थ्य हो भनेर WHO ले भनेको छ। मलाई रोग लागेको छैन, त्यस कारणले गर्दा म चाहिँ स्वस्थ व्यक्ति हो, हेल्दी व्यक्ति हो भन्ने कुरो मान्दैन। मलाई रोग नलागे पनि म शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनु पर्यो। म रिसाइराख्छु भने म अनहेल्दी हो। म सोसल इन्ट्रेक्सनमा भाग लिन सक्दिनँ भने म चाहिँ के हो? अनहेल्दी हो। मैले खालि चिन्ता मात्रै लिन्छु भने पनि म के हो? अनहेल्दी हो। WHO ले चाहिँ यसरी डिफाइन गरिरहेको छ। यो तरिकाले जान्नु होला। अर्को तपाईँलाई सोध्न सक्ने क्वेसन भनेको साथीहरू यो जङ्क फुड भयो। जङ्क फुड, यो पत्रु खाना भनेको चाहिँ के हो? जङ्क फुड भनेको चाहिँ शरीरलाई हानि गर्ने खानाहरूलाई चाहिँ जङ्क फुड भनिन्छ। यति भन्नु होला, हाम्रो शरीरलाई हानि गर्ने खानालाई चाहिँ जङ्क फुड भनिन्छ। यो जङ्क फुडमा चाहिँ बढी मात्रामा फ्याट हुन्छ, यसमा बढी मात्रामा चिनीको मात्रा पनि हुन्छ, यसमा बढी मात्रामा नुन पनि प्रयोग भएको हुन्छ, जसले हाम्रो शरीरलाई चाहिँ हानि गर्छ भन्नु होला। जङ्क फुडका उदाहरण चाहिँ के के हुन् हेर्नुहोस् है भन्दा, जस्तो यो चाहिँ फास्ट फुडका कुराहरू, फास्ट फुड भनेको चाहिँ जस्तो यो पिज्जा हैन, बर्गर, त्यसपछि गएर यो चाहिँ बोतल बन्द खाना, बोतल बन्द खाना पनि जङ्क फुडभित्र पर्दछन्। यो भनेको चाहिँ जस्तो कुरकुरे हैन, चाउचाउ, चिप्स, यिनीहरू चाहिँ जङ्क फुडभित्र पर्दछन्। हामीले विद्यालयमा जङ्क फुडलाई टोटल्ली निषेध गर्नुपर्छ भन्ने तरिकाले जान्नु होला साथीहरू। त्यसो भने यो स्थानीय खेल भनेको चाहिँ के हो? स्थानीय खेल भनेको चाहिँ के हो? कुनै दुईवटा उदाहरण दिनुहोस् त पनि भन्न सक्छ। स्थानीय खेल भनेको चाहिँ स्थानीय स्तरमा परम्परागत परम्परादेखि स्थानीय स्तरमा परम्परादेखि नै खेलिँदै आएका खेलहरू, खेलिँदै आएका खेल। हेर्नुहोस् है त, स्थानीय स्तरमा परम्परादेखि नै खेलिँदै आएका खेलहरू चाहिँ स्थानीय खेल हुन्। जस्तो यो रुमाल लुकाई हैन, त्यसै गरी चाहिँ यो छोई, चोर पुलिस हैन त, चोर पुलिस, यिनीहरू चाहिँ स्थानीय खेल अन्तर्गत पर्दछन् भनेर भन्नु होला। अब स्वास्थ्यको कुरा गर्दा यो तपाईँले चाहिँ योग भनेको चाहिँ सुन्नुभएको छ। अहिले त विद्यालयमा योग शिक्षा पनि सञ्चालन गरिन्छ, योगका विषयवस्तुहरूलाई पाठ्यक्रममा पनि उल्लेख गरिएको छ। यो योग भनेको चाहिँ के हो भन्यो भने के भन्नुहुन्छ? योग भनेको के हो? मनलाई एकाग्र र शान्त गराउन गरिने क्रियाकलाप चाहिँ योग हुन्। यो विद्यार्थी, शिक्षक, अभिभावक सबैको निम्ति आवश्यक। त्यसो भने कुनै दुईवटा योगासनका नामहरू भन्नुहोस् त भने तपाईँलाई भन्न सक्छ। कुनै दुईवटा योगासनका नामहरू भन्नुहोस् त भन्यो भने जस्तो सुखासन हैन, त्यही तरिकाले अर्को चाहिँ मानौ वज्रासन। यति कुरो जान्नु होला योगको लागि। अब यो शारीरिक शिक्षा भनेको चाहिँ के रहेछ त सर? शारीरिक शिक्षा सर म्याडमहरू, यो शारीरिक शिक्षा भनेको चाहिँ के रहेछ भन्यो भने के भन्नुहुन्छ? शरीरलाई सन्तुलित बनाउन दिइने शिक्षा। छोटोमा यति हो साथीहरू, के अरे? शरीरलाई सन्तुलित बनाउन दिइने शिक्षा चाहिँ के हो? शारीरिक शिक्षा हो। त्यसो भने यो शारीरिक शिक्षाका आधारभूत सिपहरू चाहिँ के के हुन् त? शारीरिक शिक्षाका चाहिँ आधारभूत सिपहरू के के हुन् भन्यो भने के भन्नुहुन्छ? जस्तो दौडाइ, हैन, उफ्राई, फ्याँकाई, यिनीहरू चाहिँ शारीरिक शिक्षाका आधारभूत सिपहरू हुन् भनेर तपाईले भन्नु पर्यो साथीहरू। अब त्यसो भने यो प्राथमिक उपचार भनेको चाहिँ के रहेछ भन्यो भने तपाईले चाहिँ के भन्नुहुन्छ त? प्राथमिक उपचार भनेको चाहिँ के हो भन्दा घाइतेलाई घटनास्थलमा तत्काल गरिने उपचार, होइन त? घाइतेलाई घटनास्थलमा तत्काल गरिने उपचार, तत्काल गरिने उपचार भनेको चाहिँ के हो? प्राथमिक उपचार हो। र अन्तिममा चाहिँ साथीहरू यो शारीरिक व्यायाम, शारीरिक व्यायाम, यसलाई फिजिकल एजुकेसन PT पनि भनिन्छ। यो फिजिकल एजुकेसन भनेको चाहिँ के हो भन्यो भने के भन्नुहुन्छ? यो भनेको चाहिँ समूहमा राखेर नियमित रूपमा गरिने शारीरिक क्रियाकलाप। के अरे साथीहरू? समूहमा राखेर नियमित रूपमा गरिने, नियमित रूपमा गरिने शारीरिक क्रियाकलाप भनेको चाहिँ के हो भन्दा शारीरिक व्यायाम। भनेपछि फिजिकल एजुकेसन चाहिँ के रहेछ साथीहरू? समूहमा राखेर नियमित रूपमा गरिने शारीरिक क्रियाकलापलाई फिजिकल एजुकेसन यानि कि PT, शारीरिक व्यायाम भनेको रहेछ। ल साथीहरू, यति विषयवस्तुहरू तपाईहरुले जान्नुभयो भने यो स्वास्थ्यसँग रहेर सम्बन्ध, ल साथीहरू, यति विषयवस्तुहरू तपाईले जान्नुभयो भने स्वास्थ्य तथा शारीरिक विषयसँग सम्बन्धित प्रश्नहरू चाहिँ मजाले ट्याकल गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा मैले नेपाली, त्यसपछि गएर स्वास्थ्य तथा शारीरिक विषयसँग सम्बन्धित रहेर अन्तर्वार्तामा सोध्न सक्ने सम्भावित प्रश्नहरू र तिनीहरूको उत्तर सम्बन्धमा चाहिँ छलफल गरेँ। कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। पुनः यहाँहरूको चाहिँ अन्तर्वार्ताको सफलताको कामना गर्दछु। मलाई लाग्छ भोलि 27 गतेबाट अन्तर्वार्ता सुरु हुँदैछ। यहाँहरूमध्ये कतिपयको पनि भोलि अन्तर्वार्ता होला। यहाँहरू सबैलाई अग्रिम शुभकामना दिन चाहन्छु र ढुक्कका साथ नडराइकन जानुहोला, किनभने मार्क्स डिभिजन कसरी हुन्छ यसभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई भनिसकेको छु र के के सब्जेक्ट म्याटर सोध्छ त्यो पनि तपाईहरुलाई भनिसकेको छु र नजानेको बेला के गर्ने त्यो पनि भनिसकेको छु। र यति मात्र बुझ्नु होला, अन्तर्वार्तामा तपाईले जान्नुभएको छ कि जान्नुभएको छैन भनेर तपाईको नलेज टेस्ट गर्ने होइन, तपाईको एटिच्युड टेस्ट गर्ने हो। जानेका विषयवस्तु चाहिँ मजाले भन्नु होला, नजानेकोमा चाहिँ मेरो अध्ययन पुगेन सर भन्नु होला, कुरो सिद्धिन्छ। ल यहाँहरूको चाहिँ अब चाहिँ यहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र भोलिबाट सुरु हुने अन्तर्वार्ताको चाहिँ सफलताको कामना गर्दछु। अब मैले अर्को भिडियो चाहिँ म्याथ्स, त्यसपछि गएर जनसङ्ख्या, इकोनोमिक्स हैन सँग रिलेटेड क्वेसनहरू चाहिँ लिएर आउनेछु। Thanks for watching the video. नमस्कार।